विमल गुरुङ जिन्दाबाद। सत्य कहिले झुक्दैन, सत्य कहिले लुक्दैन, हाम्रो अध्यक्ष कहिले झुक्दैन। We want Gorkhaland. We want Gorkhaland. Gorkha Janmukti Morcha जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद।
पनि म निवेदन गर्दछु। आजका सभापति महोदय श्री राजेश गजमेरज्यूलाई हामी खदा अर्पण गर्छौँ। श्री सुसन छेत्रीज्यूलाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ। कृपया स्टेज सानो भएको कारणले गर्दा तपाईँ जहाँ हुनुहुन्छ खदा लगाएपछि तपाईँ त्यहीँ नै गएर बसिदिनु हुन पनि म निवेदन गर्न चाहन्छु। अनि सुनौदा महकुमाभित्र पर्न गएका हाम्रा ट्रेजरर श्री पुकार राईलाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ। स्वागतको कार्यक्रममा टुङ सेन्ट मेरी समष्टि नारी मोर्चा सभानेत्री श्रीमती रेशमा गुरुङलाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ। मूल सचिव श्रीमती कौशिला राईलाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ। उपसभापति सभानेत्री श्रीमती शोभा सुबु तामाङलाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ। जोइन्ट सेक्रेटरी श्रीमती रश्मि सुब्बालाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ। अर्गनाइजर सेक्रेटरी श्रीमती सुजाता शेर्पालाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ। केन्द्र समिति गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति युवा मोर्चाका एजिएस हाम्रा श्री सुपेन्द्र प्रधानज्यूलाई पनि हामी स्टेजमा बोलाउँछौँ, साथै खदा लगाएर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। टुङ सेन्ट मेरी समष्टि नारी मोर्चा मिडिया सेलका नेतृत्व गर्नुहुने हाम्रा मिस सोनिया राईलाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ, किनभने मिडिया भनेको देशको आँखा हो, जसले सबैको आँखालाई उज्यालो बनाइदिन्छ, सत्य कुरोलाई अगाडि राखिदिन्छ। नरेश मुखिया, रुपेन गजमेर, ध्रुव छेत्री, नितेश रसाइली, धने रसाइली, प्रणय छेत्री, गोविन्द रसाइली, सुरज गुरुङ, धनकुमारी थापा, तिलक रसाइली, पिजेश मुखिया, हर्कबहादुर रसाइली, सतीश छेत्री। उहाँलाई हाम्रो घरमा अध्यक्ष महोदयले स्वागत गरिसक्नु भएको छ र गर्दै हुनुहुन्छ र उहाँहरू बेल्टार निवासी हुनुहुन्छ।
छैन नि।
जोकमान जाऊ है।
जोकमान। समय अहिलेको यस गेस्ट हाउसको भवनमा सेक्रेटरी गुरुज्यू आइसक्नु भएको छ र तपाईँहरूले देखिरहनु भएको छ यहाँबाट।
विशेष गरी यो एउटा बेल्टारको यो एउटा एकदमै ठुलोभन्दा ठुलो एउटा हामीले यहाँको एउटा सम्पूर्ण बेकारी समस्यालाई यो वरिपरिको सम्पूर्ण कमान बस्तीहरूको जति पनि अब पढेका भाइ बहिनीहरू छन्, यो सबैहरूलाई हेरेर नै आज यो बेल्टारको परिसरमा एउटा हामीले ठुलो थिम राखेर यो एउटा कार्य गर्ने यहाँ सुरु गरेका यो कटेजहरू हुन्। अनि सबैभन्दा मेन कुरो यो कटेजभन्दा पनि मेन चाहिँ अब यो माथिको जुन चाहिँ पाहाड छ, जहाँ चाहिँ बर कुदेको जग्गा, त्यहाँनिर चाहिँ हाम्रो एउटा स्ट्याचु बस्ने है। अनि त्यहाँ चाहिँ एउटा शिवको 108 फिटको स्ट्याचु बसेर अनि यो यहाँको जति पनि खोलालाई हामी डाइभर्ट गरेर यहाँबाट चाहिँ एउटा झरना निकाल्ने, यो बेसमा चाहिँ हामीले पुरा यसको लिङ्गलाई यहाँ बसाउने, शिवको स्ट्याचु माथि, त्यसको पानी चाहिँ त्यहाँ लिङ्गमा झर्ने, त्यो एउटा मिलाएर पुरा लाइटिङ गरेको स्लोपलाई झरना गरेर त्यो दृश्य चाहिँ अब यो टोटल एरिया, यो हाइवेको बेल्टहरूदेखि नै टोटल यो चाहिँ नहेरी नसक्ने एउटा राम्रोसँगको एउटा दृश्य हामी बनाउने एउटा इच्छा थियो। र आज यो एउटा कटेजहरू पनि जुन एउटा हालतमा छ है, र विशेष गरी यहाँ हाम्रो चलाउने भाइहरूलाई पनि यहाँ रहेछ। र अब यो कुन हैसियतमा भाइहरूले चलाउँदैछ, यो जिटिएको चिफ एक्जिक्युटिभ हुँदाखेरि मैले यो बनाएको हो। र आजसम्म यो ह्यान्डओभर टेकओभर भएको छैन रहेछ अघि। अनि यसको अब भाइहरूले जुन एउटा यसलाई लिएर अब तिमीहरूले बिजनेस गर्दैछौ, यो चाहिँ अब आजसम्म जिटिएमा पैसा रुपियाँ गएको प्रमाण छैन। अनि उहाँ मैले सेक्रेटरी महोदयलाई पनि सोधेँ कि अहिलेसम्म यो 4 वर्षको अन्तरालमा पैसा रुपियाँ त्यहाँ डिपोजिट भएको कुरा छैन रहेछ। र यही चिजहरू चाहिँ अब आज यत्रो ठुलो अब 6 करोड एबभ यो अब त्यति बेलाको उसमा त्यो पैसा भनेपछि यो 6 करोड भनेको पैसा मामुली होइन नि। यस पश्चात अब यो झिलहरू कतिवटा बनेको छ, यसमा अर्कै पैसा लागेको छन् होइन। अन्त यो पैसा यसरी ल्याभिसली अब अन्नेसेसरी यसरी भएर केही हुन सक्दैन, सकेनन्। यहाँको मानिसलाई एउटा सठिक प्रकारको एउटा आयस्रोत हुन सकेनन् भने त यहाँको मान्छेको मन रुन्छ, यहाँको वरिपरिको मान्छेको मन रुन्छ। जसरी हामीले माथि एउटा बाटो बनायौँ, यति मिठो बाटो बनायौँ, ताकि यो बाटोमा धेरैभन्दा धेरै मान्छेले फोटो खिच्ने राखेर, क्यामेराम्यानहरू बसेर, दोकान दोकान, जग्गा जग्गामा दोकानहरू राखेर, उहाँहरूले चिया दोकानहरू, के के दोकानहरू खोलेर पनि बिजनेस गर्ने एउटा जग्गाहरू यस्तो प्रकारले यो खालि बेल्टारको मान्छेले मात्रै यसलाई आदान प्रदान गर्छ भन्ने छैन, तर वरिपरिको टोटल बालासन एरियाको अघि टोटल एरियाले यो जम्मै एरियाले नै यो कभर गर्छ। अनि सबभन्दा ज्यादा चाहिँ हाम्रो खरसाङको गाडी घोडाहरू अनि होटेल पार्टहरू यो एकदम ज्यादाभन्दा ज्यादा चल्न सक्छ। अनि यहाँ अब नाइटमा यहाँ होल्ड गर्ने, अनि यो सँगसँगै हाम्रो जति पनि यहाँ घरहरू बन्ने छ, अझै यो राम्रोसँग चल्यो भने यहाँ बिल्डिङहरू राम्रो राम्रो बनिन्छ, त्यहीँ होमस्टेहरू हुन्छ हगि। यस्तो चिजहरू सबै कुरो सोचेर चाहिँ हामीले बनाएको हो यो। र आज जुन प्रकारको अवस्था छ, यो अवस्थालाई देख्दा चाहिँ अब एकदमै अब हामीलाई पनि अब दुःख लाग्छ, किनभने अब पैसा रुपियाँ खर्च गरेर यसरी अब अन्नेसेसरी हुँदाखेरि। र पनि हामी एकदमै यसलाई फेरि बनाउने एउटा कोसिस गर्छौँ। यहाँको सबै भाइ बहिनीलाई मैले आज पनि अपिल गरेको छु, आउने दिनको लागि अब धेरैभन्दा धेरै हामीले परिश्रम गर्नुपर्छ। यहाँको लोकल दाजुभाइ दिदीबहिनीले विभिन्न प्रकारको पार्टी आफ्नो आफ्नोमा छ, तर अब यो जग्गालाई बनाउनुपर्छ, यो जग्गाको एउटा इतिहास कोर्नुपर्छ। मलाई त केही छैन यहाँनिर, मैले बनाएर राखिदिने हो, तर चलाएर तिमीहरूले स्याहार सुसार गर्ने, यहाँबाट तिमीहरूको बिजनेस होस्, यहाँबाट तिमीहरूको छोराछोरी पालोस्, घर संसार चलोस्, यही मात्रै म हेर्छु। त्यसले गर्दाखेरि आज यहाँ आएर मैले यति हेर्न पाएँ। अनि यहाँ जति पनि भाइहरूले यो गर्दैछन्, भाइहरूले तुरन्त लिगल अहिलेसम्म है भाइहरूको के कसो छ लिगल, किनभने म लिगल अब कानुनी कारबाही पनि यसमा माथि गर्छु। अनि त्यति बेला धेरै कुरो अप्ठ्यारो हुन्छ, त्यसले गर्दा अहिले नै म यो च्यानलद्वारा पनि भन्न चाहेको हुँ, लिगल पनि हामी यसलाई कोसिस गरेर अहिलेसम्मको जुन एउटा रुममा 3500 रुपियाँ पर डे जाँदैछ भने अब 4 वर्षको अन्तरालमा 365 दिनलाई जोड्नु पऱ्यो है। त्यसको अब अनुसारमा हामीले 4 वर्षको अन्तरालमा त्यसको क्यालकुलेसन गर्नु पऱ्यो, त्यहाँबाट त्यो आधारमा हामीले काम गर्नुपर्छ र यही चिज छ। र हामी कसैलाई नराम्रो पनि बनाउन चाहँदैनौँ, तर यति हो, भाइहरूले पनि जसले पनि गर्छ लिगल प्रकारले गरेको राम्रो हुन्छ, गरेर खाऊ होइन, तर लिगल। तर यहाँको पनि लोकल पिपलहरू छ, लोकल भाइ बहिनी छ, यिनीहरूले चाहिँ गरेर खानु पाओस्। यहाँको लोकल भाइ बहिनीहरूले चाहिँ उनीहरू चाहिँ रोजगार होस् भन्ने चाहिँ मेरो थिम छ, बुझ्यो नि। जसले पनि चलाउँछ भाइहरू, जसले पनि यहाँ सञ्चालन गर्छ भाइहरूलाई पनि मेरो रिक्वेस्ट छ, भाइहरूले कति पैसा कहाँ के भयो कसो तिमीहरू जान्दैछौ, तर आज मैले जुन यो प्रोजेक्ट थालेको, मैले पैसा दिएको र आज अन्नेसेसरी यो एउटा युटिलाइज हुँदैछ। यहाँबाट उठेको पैसा आज सरकारमा पुगेको छैन र कहाँ जाँदैछ यो भाइहरूलाई मात्रै थाहा होला है। यस्तो चिज भइरहेछ र एकदमै म आज बेल्टारमा आएर जुन दृश्य देखेँ अघि, र धेरै कुरो अब गर्नुपर्छ, धेरै कुरो हुनुपर्छ। यहाँनिर बेल्टार भनेको एउटा नाम त्यति बेला हामीले चिनाएको हो, त्यति बेला एउटा नाम एउटा रोसन हुन थालेको र आज अलिकति भए पनि चारैपट्टि बेल्टार भनेर चिन्छ अघि। यो चिजहरूलाई हेरेर अब काम गर्नुपर्ने विषय छ र एकदमै यहाँ बासिन्दाहरूलाई पनि कोअपरेट गर्ने आउने दिनको लागि। अनि एकताल म प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पनि यहाँ भिजिट गराउँछु अनि डिपार्टमेन्टलाई पनि भिजिट गराउँछु। ल सबलाई एकदम धन्यवाद छ आज तपाईँहरूको गाउँमा आएर अघि। अनि यहाँको कसले चलाउँछ अरे भाइ?